मेरो नाम सायाेमी राई हो। आज म कपिलाको कथा भन्ने किताब पढ्न गइरहेको छु। ल सुरु गरौँ है। कपिला कथा लेख्न बसी। उसले कुनै कथा लेख्न सकिन। कागजको पाना खाली थियो। कपिलाले यता हेरी उता हेरी। साथीहरू धमाधम कथा लेख्दै थिए। उसले आफ्नो खाली कागज हेरी अनि टोलाउँदै बाहिर हेरी। समय सकिनै लाग्यो। साथीहरूले आफ्नो कथा बुझाइसकेको थियो। कपिलाको कागजको पाना भने खाली थियो। घन्टी बज्यो। कपिलाको मनमा भने चिन्ताको घन्टी बज्यो। कपिलालाई आफू साथी जति जान्दिन भन्ने पिर लाग्यो। ऊ शिक्षकको अगाडि गई। उसले खाली कागज देखाई। अचम्म, शिक्षकले गाली गर्नु भएन, बरु उहाँले भन्नुभयो, कति राम्रो सेतो मुसाको कथा, मैदाको बारेमा लटपटिएको सेतो मुसा। कपिला लजाई। उसले सानो स्वरमा भनी, मलाई कथा लेख्न आउँदैन सर। शिक्षकले मुसुक्क हाँस्दै भन्नुभयो, यताउता हेर कपिला, आफू नजिकैको सानो कुराको कथा लेख्न सुरु गर, तिमी अवश्य सक्छौ। कपिला घरमा आई। ऊ सानो चिज खोज्दै बसी। कपिलालाई आमाले सल्लाह दिनुभयो, कपिला आफ्नो बायाँ हातमा हेर, सानो चिज त त्यही छ। कपिलाको हातमा सानो घडी थियो। कपिलाले खाली पानामा घडी लेखी। भोलिपल्ट उसले त्यो शिक्षकलाई देखाई। शिक्षक दङ्ग पर्नुभयो, कति राम्रो कथाको शीर्षक। उहाँले कपिलालाई चक्लेट दिनुभयो। कपिलाले घडीको मुनि रूपक लेखी। उसले रूपकको बिग्रेको घडी लेखी। उसले घडी बिग्रदा आफू समयमा स्कुल पुग्न नसकेको कुरा सम्झी। त्यही कुरा रूपकलाई परेको झैँ गरी लेखी। रूपक घडी बनाउन धेरै ठाउँ पुगेको कुरा लेखी। बिग्रेको घडी नबन्दा रूपक दिक्क भएको कुरा लेखी। अघिल्लो वर्षको कथा प्रतियोगितामा रूपकले घडी पुरस्कार पाएको कुरा लेखी। रूपक रमाएको कुरा पनि लेखी। कपिलाले कथा तयार गरी। उसले साँच्चै राम्रो कथा लेखी। कपिलाले बिस्तारै अरू पनि कथा लेखी। कपिला औधी खुसी भई, मलाई कथा लेख्न आउँछ, म साथीहरूले जस्तै कथा लेख्न सक्छु, धन्यवाद।